दर्शकवृन्द, यतिखेर अब हामी दाङतर्फ जान चाहन्छौँ। अविरल वर्षापछि दाङमा दुईजनाको मृत्यु भएको छ। पहिरो गएका कारणले गर्दा बङ्गलाचुली गाउँपालिका 5 साकिनेमा घरमाथिबाट पहिरो खसेर घर पुरिँदा राति दुईजनाको मृत्यु भएको हो। यतिखेर हाम्रा संवाददाता शरद रेग्मी, दाङका संवाददाता शरद रेग्मी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। शरद,
हजुर हजुर
के छ अहिले त्यहाँको अवस्था? दाङको पहिरोको कारणले मृत्यु भएको घर परिवारको अवस्था, अन्य जोखिम भएको अवस्था अथवा के छ अद्यावधिक विवरणको बारेमा जानकारी गराउनुहोस् त शरद।
हजुर, खास गरी यो रातिदेखि अविरल रूपमा परेको वर्षाका कारण सडकको छेउमा रहेको यो घर चाहिँ यो बाढी एकातिर बाढीको तनाव थियो भने अर्कोतिर रातिदेखि परिरहेको पानीका कारण चाहिँ यो घर दाङ बङ्गाचुली गाउँपालिका वडा नम्बर 5 निवासी आमा छोरीको पहिरो माथिबाट पहिरो खसेर चाहिँ घर पुरिँदाखेरि उहाँको दुईजनाको मृत्यु भएको छ। र त्यो मृत्यु भइसकेपछि करिब 1.5 घन्टा पैदल हिँडेर त्यहाँ चाहिँ गएर स्थानीय प्रहरी र स्थानीयवासीको सक्रियतामा उहाँलाई चाहिँ शवहरू निकालिएको छ। र यति बेला राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा पोस्टमार्टम गरेर भर्खरै मात्रै शवलाई चाहिँ आफ्नो घरतिर लगेको भनेर चाहिँ हामीलाई प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले भर्खरै मात्र जानकारी गराउनु भएको छ। खास गरी त्यो घरमा
शरद, त्यहाँ अहिलेको पीडित परिवारको अवस्था कस्तो छ होइन, र अन्य हाम्रो अभियान मार्फत सहयोग गर्नुपर्ने अवस्था अथवा त्यहाँ जोखिममा रहेका अन्य बस्ती सार्नुपर्ने अवस्था केही बुझ्नु भएको छ यहाँले?
हजुर एकदमै निम्न वर्गीय परिवार भएको हामीले बुझेका छौँ। केही बेर अगाडि मात्रै प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा भएको थियो। उहाँको एकदमै आय स्रोत केही पनि नभएको, काम गरेर खान पर्ने अवस्था भएको हुँदाखेरि पनि त्यो हामीले बुझेका छौँ भने केही उहाँलाई चाहिँ आर्थिक सहयोग जिल्ला प्रशासन कार्यालयले 3 लाख रुपियाँ भोलि हस्तान्तरण गर्दैछ। दैवी प्रकोप उद्धार समिति जुन जिल्लामा छ सिडिओ साहबको नेतृत्वमा त्यो टिम चाहिँ जिल्ला प्रशासनको टिम भोलि त्यस घटनास्थलतर्फ जाँदैछ भने त्यहाँ चाहिँ स्थानीय जिल्ला प्रहरी प्रमुख गणेश चन्द लगायतको टिमले त्यहाँ खाद्यान्न पनि पुर्याउने भनेर हामीलाई जानकारी गराउनु भएको छ।
हजुर हजुर।
चामल, दाल जति एकदमै सुरुको फेजमा चाहिने चाहिँ
ल शरद, हामीले पनि समन्वय गरेर हाम्रो अभियान मार्फत हामीले पनि समन्वय गरेर तपाईँले समन्वय गर्नुहोला र हाम्रो अभियान मार्फत पनि त्यहाँ अत्यावश्यक सामग्रीको सहयोग गरिहालौँ है त शरद।
सामग्रीहरू त्यहाँ।
हजुर शरद, हुन्छ, धन्यवाद छ। शरद रेग्मी हुनुहुन्थ्यो संवाददाता, दाङका हाम्रा संवाददाता। दाङमा पहिरोले दुईजनाको मृत्यु भएको छ र त्यहाँ भएको समस्या अथवा पहिरोबाट पीडित परिवारलाई हामी त्यहाँका स्थानीय जनप्रतिनिधिसँगको समन्वयमा हामी सहयोग गर्नेछौँ। हाम्रा संवाददाता शरद रेग्मीले यसको समन्वय गर्नुहुनेछ। दर्शकवृन्द, यतिखेर हामी कैलालीतर्फ जान चाहन्छौँ। कैलालीमा अविरल वर्षाका कारण अधिकांश बाघहरू डुबानमा परेको खबर हामीलाई प्राप्त भएको छ र जिल्लाका अधिकांश स्थानहरू डुबानमा पर्दा नागरिकहरूको दैनिकी निकै कष्टकर बनेको खबर हामीलाई प्राप्त भएको छ र कैलालीकै भजनीमा अविरल वर्षापछि आएको बाढीले बगाउँदा 4 जना बेपत्ता भएको खबर पनि हामीलाई आएको छ। यो सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। हाम्रा संवाददाता मङ्गल बास्कोटे हुनुहुन्छ यतिखेर। हामी उहाँको समन्वयमा कैलालीका अहिले कष्टकर जीवन बिताइरहेका कैलालीवासी हाम्रा आदरणीय दर्शकवृन्दहरू, आदरणीय त्यहाँका कैलालीवासीहरूलाई सक्दो सहयोग गर्नेछौँ र त्यसपछि भजनीमा 4 जना बेपत्ता हुनुभएको छ बाढीले बगाएर र पीडित परिवारलाई पनि हामीले सहयोग गर्ने पहलमा हामी जोडिएका छौँ र कैलाली डुबानका सम्बन्धमा कुराकानी गर्नका निमित्त र त्यहाँ कष्टकर जीवन बिताइरहनुभएका कैलालीका बासिन्दाहरूलाई हाम्रो अभियान मार्फत सहयोगका लागि समन्वय गर्नका निमित्त हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे यतिखेर हाम्रो सम्पर्कमा आउनुभएको छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, कैलालीको यो समस्या समाधान गर्नका निमित्त, कैलालीको बाढी पीडितहरूलाई सहयोग गर्नका निमित्त कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुमारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता हामीलाई व्यक्त गर्नुभएको छ। हामी समय रहेमा पुष्प कुमारसँग टेलिफोनमा जोडिएर कुराकानी गर्नेछौँ। त्यसै गरी सुदूरपश्चिम फाउन्डेसनका सचिव हुनुहुन्छ विनय शाह, उहाँले पनि कैलाली डुबानमा परेका व्यक्तिहरूलाई सहयोगका निमित्त आर्थिक सहयोग गर्छु भनेर हाम्रो अभियानलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी हामीलाई चितवनको चेपाङ बस्ती जहाँ आगजनी गरेको थियो राष्ट्रिय निकुञ्जले, यहाँ सहयोग गर्नका लागि हाम्रा सहयोगी हात प्रभावकारी ढङ्गबाट सक्रिय ढङ्गबाट लागिरहनुभएका ताराबहादुर राणाबाटले अघि हामीलाई टेलिफोन गरेर म चितवनका चेपाङ बस्तीको निमित्त रु 5000 सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ। यहाँका सहयोगी हातहरूले, हाम्रा सहयोगी मनहरूले यसरी अप्ठ्यारो र कठिनाइमा परेका नेपाली जनताहरू, चाहे पूर्वका हुन् अथवा पश्चिमका, चाहे माडीका हुन् अथवा कुनै टाढा सुदूरपश्चिमको, उहाँहरूको समस्या देखेपछि समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू आइरहनु भएको छ। यतिखेर कैलालीको डुबान र त्यहाँ भएको समस्याको समाधान गर्नका निमित्त के गर्न सक्छौँ हामी हाम्रो अभियान मार्फत भन्नका निमित्त संवाददाता, हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ।
हजुर सुशील,
मङ्गल, के छ अहिलेको अवस्था, त्यहाँको अवस्था के छ भन्नुहोस् त?
अहिलेको अवस्था हिजो रातिदेखि परेको अविरल वर्षाले कैलालीका धेरै बस्तीहरू डुबान परेका छन्। जनजीवन अस्तव्यस्त नै भन्नुपर्छ अहिले। विशेष गरी कैलालीको भजनी नगरपालिका क्षेत्रमा अलि अप्रिय घटना भनौँ या अलि दुःखद घटना हो, जुन 6 जनालाई जुन बाढीले बगायो, 6 जना मध्ये 3 जनाको सकुशल नेपाल प्रहरी सशस्त्र र नेपाली सेनाले उद्धार गरिसकेको छ भने 3 जना अझै बेपत्ता रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। लगभग समग्रमा हेर्दाखेरि कैलालीको सबै क्षेत्रभन्दा भजनी एकदमै दर्दनाक स्थितिमा अथवा एकदमै नराम्रो प्रभावित क्षेत्र मध्येको देखिएको छ।
अनि अहिलेको अवस्था के छ? अब तत्काल त्यहाँ कष्टकर जीवन बिताइरहनुभएका स्थानीयवासीलाई हामीले के सहयोग गर्नुपर्ने आवश्यकता छ मङ्गल? अनि त्यसपछि अब थप क्षति न्यूनीकरण गर्नुको लागि यहाँले स्थानीय प्रशासनसँग कुराकानी गर्नुभयो कि भएन? अब हाम्रो अभियान मार्फत तत्काल हामी सहयोग लगिहालौँ, त्यहाँ केही गरिहालौँ, यसका लागि यहाँले समन्वय गर्नु पर्यो मङ्गल।
अब विशेष गरी अहिलेको स्थानीय तहमा जुन स्थानीय तहमा बनेको विपद व्यवस्थापन जुन समिति छ त्यसले चाहिँ केही रूपमा काम गरिरहेको गर्ने भनेर जनप्रतिनिधिहरूले भनेका छन् भने अर्कोतिर जिल्ला प्रशासन कार्यालयबाट पनि कुरा आएको छ। अहिलेलाई त्यस्तो राहत वितरण नै भन्दा पनि विशेष गरी उद्धारको कार्य जारी रहेको छ। यो उद्धारलाई अथवा तिनीहरूलाई सुरक्षित स्थानमा राखिसके पश्चात मात्रै राहत वितरण गरिने जानकारी प्राप्त भएको छ। अहिलेसम्म त्यहाँ कति
मङ्गल, अब उद्धारका निमित्त के गर्नुपर्छ अथवा त्यहाँ जुन व्यक्तिको मृत्यु भएको छ, मृतकका परिवारलाई अहिले तत्कालको सहयोगको आवश्यकता छ।
हजुर
त्यसकारण त्यहाँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुमार, त्यसै गरी सुदूरपश्चिम फाउन्डेसनका सचिव विनय शाहले आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ हाम्रो अभियान मार्फत। यहाँले उहाँहरूसँग समन्वय गरेर मृतकका परिवारलाई अहिले कस्तो अवस्था छ बुझेर त्यहाँ सहयोग पुर्याउनु होला र निकै कष्टकर जीवन बिताइरहनु भएको खबर हामीलाई आएको छ। त्यहाँ तत्काल कसैले अब खाद्यान्नको अभाव भएको हुनसक्छ, अब पानी छ, जतातति पानी छ, तर पिउने पानीकै समस्या भएको पनि हुनसक्छ मङ्गल। सबैतिर पानी पानी छ तर पिउने पानी नभएको हुनसक्छ, धाराका स्रोतहरू सुकेका हुनसक्छन् अथवा अवरुद्ध भएको हुनसक्छ। त्यो बुझेर तत्काल पानीदेखि के व्यवस्था गर्न सकिन्छ त्यो व्यवस्था गर्नका लागि यहाँले समन्वय गर्नुहोला है त मङ्गल।
सुशील, अनि अर्को कुरा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा रहेको बादी बस्ती पनि जुन पूर्व पश्चिम राजमार्गको छेउमै छ, अति निकै दर्दनाक स्थितिमा छ। त्यो पनि जस्तो 247 घरधुरी मध्ये 50 घरधुरी अहिले बिचलीमा परेका छन्। जस्तो अब खाद्यान्न लगायत लत्ता कपडा सबै भिजेर निकै कष्टकर जीवन बिताइरहेका छन् उनीहरूले पनि अहिले।
ल त्यहाँ खाद्यान्न पुर्याइहालौँ र लत्ता कपडाको लागि कति जति चाहिन्छ यहाँलाई समन्वय गर्नुहोला। हामी लत्ता कपडाको लागि पनि व्यवस्था गर्छौँ। त्यो बादी बस्तीमा खाद्यान्न र लत्ता कपडा कति पुर्याउनु पर्छ समन्वय गरिहालौँ मङ्गल, यसलाई ढिला नगरौँ है त।
हुन्छ हुन्छ।
ल हस् हस् मङ्गल बास्कोटे। यतिखेर हामी कैलालीको डुबान, त्यसपछि बादी बस्तीको समस्या र त्यहाँको बाढी पहिरोका कारणले मृत्यु भएका मृतकको परिवारका निमित्त हामी हाम्रो अभियान मार्फत सहयोग पुर्याउनका लागि हाम्रा संवाददाता मङ्गल बास्कोटे यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर समन्वय गर्नका निमित्त उहाँले अब त्यहाँ हाम्रो अभियान मार्फत सहयोग पुर्याउनु हुनेछ। विशेष गरी अब हामी बादी बस्तीलाई खाद्यान्न र लत्ता कपडा पुर्याउनेछौँ। बादी बस्तीको निमित्त हामी खाद्यान्न र लत्ता कपडा हामी पुर्याउनेछौँ र यसका लागि हाम्रा सहयोगी मनहरूले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् र हाम्रो अभियान मार्फत हामी बादी बस्तीको यो समस्या र कैलालीको समस्या, त्यसै गरी दाङको समस्या र कालीकोटको पहिरोको समस्या समाधान गर्नका निमित्त पनि हामी लागिरहेका छौँ, लाग्नेछौँ र समस्या समाधान गरेर मात्र हामी छोड्छौँ। हामी छौँ सेवा सहयोग र सद्भावको 128औँ दिन कोरोनाका रेभेन्युज पहल निरन्तर जारी रहनेछ। यस्तै खालका थुप्रै थुप्रै समस्या देशभरिबाट आएका समस्या हामीसँग छन् र ती समस्या समाधान गरेर हामी छाड्नेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।